ड्याडीलाई स्पेन, ड्याड स्पेन गइसकेपछि मेरो खुट्टा तातो पानीले जल्यो, पोल्यो भनिन्छ होला तातो पानीले होइन। तातो पानीले पोलिसकेपछि मैले लगभग 2.5-3 महिना बेड रेस्ट गर्नु पऱ्यो। त्यो कारण प्रिन्सी रुनु भएको थियो, अर्को इन्टरभ्यूमा प्रिज्माले माफी माग्नुभयो। बिचमा म कन्फ्युजमा परेँ कि यहाँ के भइरहेछ।
अनि गाली तपाईँले खानुभयो।
एक्ज्याक्टली, किनकि रोको प्रिन्सी, माफी मागेको प्रिज्मा, गाली मैले खाएँ होइन।
प्रेममा धोका पाएपछि झनै मान्छे मोटाउँदा रहेछन् कि के हो?
प्रेममा धोका सागर लम्सालको लागि प्रिज्मा प्रिन्सी एउटै हो होइन। तपाईँ
प्रोजेक्टमा चाहिँ तपाईँले प्रिज्मा प्रिन्सीलाई रिप्लेस गरेर सामारिका स्मारिकालाई ल्याउँदै हुनुहुन्छ अरे, कतिको साँचो हो यो कुरा?
त्यो चिज चाहिँ के हुन्छ भन्दा
सागर लम्साल बलेसँग अदितिको प्रेम सम्बन्ध भन्ने टाइटल।
त्यस्तो असर गर्दैन मलाई। अब त्यो कुरा चाहिँ साँचो के हो भन्ने हामी दुईजनालाई मात्रै थाहा हुन्छ नि त, अरूले त लेख्नेले त जे लेखिरहेको हुन्छ नि त। सो मलाई त्यस्तो फरक चाहिँ पर्दैन।
भनेपछि सागरजीसँग नाम जोडिँदा तपाईँ त्यसमा खुसी हुनुहुन्छ?
त्यस्तो कस्तो क्वेसन हो के यो?
उहाँको कपाल, आँखा, नाक।
मलाई सबै मनपर्छ।
हजुर
आराम हुनुहुन्छ?
ठिक छु जस्तो लाग्छ मलाई।
भनेपछि कन्फ्युजनमा हुनुहुन्छ तपाईँ, ठिक हुनुहुन्छ कि बेठिक?
आज गीत रिलिज हुँदैछ, त्यही भएर गीतको कारणले नि म अलिकति कन्फ्युजनमा छु, किनकि म मन कता कता गीत कस्तो जाला भन्ने ढुकढुक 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 त भइहाल्छ
ए, तपाईँ पछिल्लो समय अलिक दुब्लाउनु भयो हो?
होइन। तपाईँले मलाई राम्रोसँग नहेर्नु भएको, जहाँसम्म लाग्छ म बाहिर उभिएपछि तपाईँले हेर्नु भएको थियो भने म मोटाएको छु। म 72 केजीबाट 75 केजीमा पुगेँ कृपाजी।
भनेपछि प्रेममा धोका पाएपछि झनै मान्छे मोटाउँदा रहेछन् कि के हो?
प्रेममा धोका कसले खायो मैले बुझिनँ। तपाईँको क्वेसन
मार्केटमा त्यस्तै हल्ला छ त तपाईँको।
कस्तो क्वेसन, कस्तो हल्ला?
बलेजी र हाम्रो सागरजी र प्रिज्माको ब्रेकअप भयो भन्ने हल्ला चलिरहेको छ, कसरी तपाईँ स्पष्टीकरण दिन चाहनुहुन्छ?
जहाँसम्म लाग्छ मैले स्पष्टीकरण दिनुपर्छ जस्तो चाहिँ लाग्दैन, किनकि यहाँ सबै लगभग धेरै जस्तो मित्रहरू चाहिँ उहाँहरूकै इन्टरभ्यू लिइसक्नु भएको छ होइन। अब मैले पनि पछिल्लो समयमा हेरेँ इन्टरभ्यू, उहाँहरू मेरो एकदम मिल्ने साथी हो होइन। र इन्टरभ्यू दिने क्रममा चाहिँ उहाँहरू अलिकति भावुक हुनुभयो, पुराना कुराहरू सम्झेर, उहाँहरूको पर्सनल लाइफको कुरा सम्झेर चाहिँ भावुक हुनुभएको थियो होइन। मैले इन्टरभ्यू हेरेँ अनुसार मैले त्यो बुझेँ र त्यहाँ एक ठाउँमा चाहिँ प्रिन्सी रुनु भएको थियो, अर्को इन्टरभ्यूमा प्रिज्माले माफी माग्नुभयो। बिचमा म कन्फ्युजमा परेँ कि यहाँ के भइरहेछ।
अनि गाली तपाईँले खानुभयो।
एक्ज्याक्टली, किनकि रोको प्रिन्सी, माफी मागेको प्रिज्मा, गाली मैले खाएँ होइन। त्यही नै हो, किनकि म त्यति साह्रो अपडेट हुन सकिरहेको थिइनँ बिचमा मेरो आफ्नो फ्यामिली प्रब्लमले गर्दा।
कुरा त्यही हो भनेपछि।
कुरा त्यही हो होइन।
अक्सर कलाकार कन्ट्रोभर्सीमा पर्न रुचाउनुहुन्छ, हामीले देखिरहेको छ होइन?
हजुर हजुर,
तर तपाईँ चाहिँ त्यो कन्ट्रोभर्सीमा पऱ्यो भनेर डराइराख्नु भएको छ, मिडियासँग बोल्न एकदम कमै मात्रामा बोलिराख्नु भएको छ तपाईँ होइन?
म डराएको? हजुर हजुर हजुर।
तपाईँले किन मिडियासँग दूरी कायम गरिराख्नु भएको छ?
दूरी तपाईँ मिडियासँग मात्रै होइन, मेरो पछिल्लो अपडेट सायद तपाईँहरूले हेर्नु भएको छैन होला अथवा तपाईँहरूले मेरो अपडेट लिनु भएको छैन होला। म विगत 3, 3.5, 4 महिना भयो मिडियामा म आफै पनि छैन। म अस्ति भर्खरदेखि मात्र सुरुवात गरेको हो सखी गोनी गर्नुभयो भने। दसैँ अगाडिदेखि मेरो फ्यामिली प्रब्लम थियो लगभग। त्यसपछि मेरो फ्यामिलीको हेल्थ प्रब्लम भइसकेपछि उहाँ रिकभर भइसकेपछि फेरि मेरो हेल्थमा प्रब्लम आएर म आफू पनि बेड रेस्ट गर्नुपर्ने कारणले गर्दा चाहिँ मैले न सखी गोनी गर्न पाएँ, न म्युजिक भिडियो गर्न पाएँ, न तपाईँहरूसँग भेटघाट गर्न पाएँ।
रिजन त्यही नै हो त्यसो भए।
रिजन त्यही हो। अब रिजन त मैले भने, मेरो अब फ्याक्ट रिजन भन्नुपर्दा दसैँ अगाडिदेखि मेरो ड्याडीलाई आइसियुमा राखिएको थियो 33 दिन। ड्याडीलाई स्पेन, ड्याड स्पेन गइसकेपछि मेरो खुट्टा तातो पानीले जल्यो, पोल्यो भनिन्छ होला तातो पानीले होइन। तातो पानीले पोलिसकेपछि मैले लगभग 2.5-3 महिना बेड रेस्ट गर्नु पऱ्यो। त्यो कारणले चाहिँ मैले म अन स्क्रिन आउन नपाएको हो र बाहिर हिँड्न पनि पाइएन, किनकि जुत्ता चप्पल केही लाउनु हुन्थेन।
र यो बिचको ड्युरेसनमा तपाईँको प्रिय साथीहरू प्रिज्मा प्रिन्सीसँग तपाईँको कतिको कन्ट्याक्ट भयो?
मैले पहिला पनि भनिरहेकै हो, तपाईँहरूको लागि प्रिज्मा फरक होला, प्रिन्सी फरक होला, तर सागर लम्सालको लागि प्रिज्मा प्रिन्सी एउटै हो, होइन? तपाईँ हामी सबैको मिल्ने साथी छ होला, मेरो पनि प्रिज्मा प्रिन्सी मिल्ने साथी हो। कसैले तपाईँहरूको मिल्ने साथीको बारेमा केही बोल्यो भने पिन्च हुन्छ मनमा, मलाई पनि पर्छ, होइन? भनेको त्यो उहाँहरूको पर्सनल लाइफको कुरा हो, होइन? म उहाँहरूको पर्सनल लाइफ के हो कसो हो थाहा हुँदैन, तर हामी एकदमै मिल्ने साथी हौँ। हामी सँगै काम गरी पनि रहेको छौँ र अब गर्नेवाला पनि छौँ। त्यो तपाईँहरूले जे सोध्नु भएको छ, जे हल्ला सुन्नु भएको छ, त्यो सब गलत हो। मैले तपाईँहरू सबैको अगाडि पनि पहिलादेखि नै भनिरहेको हो, हामी प्रेम सम्बन्धमा थिएनौँ भनेर। जहाँसम्म लाग्छ तपाईँकै इन्टरभ्यूमा नि हामीले खुलेरै बोलिएको छ। सुषमाजी हेलो, how are you? उहाँको इन्टरभ्यूमा बोलिएको छ, होइन? प्रभातको इन्टरभ्यूमा होला।
यहाँ के भएको छ भने सागरजी, प्रेम सम्बन्धको वास्तविकता थाहा नभइकन यहाँ ब्रेकअपको हल्ला झनै धेरै भयो के।
हजुर हजुर हजुर,
त्यो कुरालाई चाहिँ कसरी क्लियरिफाई गर्नुहुन्छ तपाईँले?
त्यो मैले क्लियर गर्नुपर्छ जस्तो लाग्दैन कि। तपाईँको मैले
प्रेम सम्बन्ध चाहिँ कन्फ्युजनमा थियो, तर ब्रेकअप चाहिँ हो नै जस्तो गरी आइरहेछ क्या यहाँ न्युजहरू।
त्यो म आफै कन्फ्युजमा छु, त्यही कुरा त कन्फ्युजमा छु म आफै, किनकि मैले लगभग अधिकांश लगभग सबै इन्टरभ्यूमा मैले जति पनि इन्टरभ्यू दियौँ हामीले, होइन, हरेक इन्टरभ्यू केलाएर हेर्न सक्नुहुन्छ, सेकेन्ड सेकेन्ड हेर्न सक्नुहुन्छ। हामी पहिल्यैदेखि प्रेम सम्बन्धमा छैनौँ पनि भनेका छौँ र थिएनौँ पनि, होइन? हामी मिल्ने साथी मात्रै हो, that's it. र हामी छिटै काम पनि गर्दैछौँ, यो कन्फ्युजनमा नबस्नुहोस्। यो तपाईँहरूले हल्ला सुनेकै भरमा चाहिँ क्वेसन आइरहेको हो, तर के हो, हामी मिल्ने साथी हौँ, ढुक्क भएर बस्नुहोस्, त्यस्तो नराम्रो केही पनि छैन।
मैले अर्को एउटा खबर पनि के सुनेको छु भने आगामी प्रोजेक्टमा चाहिँ तपाईँले प्रिज्मा प्रिन्सीलाई रिप्लेस गरेर सामारिका स्मारिकालाई ल्याउँदै हुनुहुन्छ अरे, कतिको साँचो हो यो कुरा?
त्यो चिज चाहिँ के हुन्छ भन्दा बले इन्टरटेनमेन्ट मेरो मात्र नभइकन मसँग एउटा टिम छ, त्यो टिमले डिसाइड गर्ने कुरा हो। र तपाईँलाई म अर्को कुरा क्लियरली भनिदिन्छु, तिम्रो मन बदलिएछ टु छिटै नै आउँदैछ, त्यसमा प्रिज्मा प्रिन्सी नै हुनुहुन्छ, ढुक्क भएर बस्नुहोस्।
ल ताली दिउँ।
भनेपछि त कन्फ्युजन के,
तपाईँको प्रिय साथीहरूले हजुरको बिहेको लागि शुभकामना पनि दिइरहनु भएको छ इन्टरभ्यू मार्फत, बिहेको कुरा नि आइरहेको छ, त्यो चाहिँ के हो?
त्यो बिचरा म आफै कन्फ्युजमा छु, होइन? यस्तो हुन्छ कतिपय चिजहरू चाहिँ मिल्ने साथी भए पनि हामी कन्ट्याक्टमा हुँदैनौँ, होइन? किनकि मेरो आफ्नो पर्सनल प्रब्लम हुन्छ। जस्तै हामी दुईजना पनि एकदमै प्रिय मित्रमा बनिन्छौँ, हरि सर र म, होइन? हाम्रो लगभग 6 महिनामा एकचोटि मात्र कुरा हुन्छ है। साथी भन्दैमा एनी टाइम कन्ट्याक्टमै बस्नुपर्छ भन्ने पनि हुँदैन। उहाँहरूले पनि जे सुन्नुभयो, उहाँहरूले बोल्नुभयो त्यही नै बोल्नुभयो। र पछि मैले उहाँलाई कल पनि गरेको थिएँ, ए तपाईँले त मलाई, म तिमी भन्छु, तिमीले त मलाई विवाहको शुभकामना पनि दिएछौ भन्दाखेरि ऊ आफू पनि हाँस्यो, भने उसले पनि सुनेका कुराहरू भनेको हो। त्यसमा it's normal, त्यो ठुलो कुरै भएन।
र पछिल्लो समय तपाईँले चाहिँ रिमेक भर्सनहरू बनाइराख्नु भएको छ, दुईवटा बनाइसक्नु भएको छ, तेस्रो पनि आउने कुरा गरिराख्नु भएको छ होइन?
हजुर,
र तपाईँले एउटा गीत सुन्नु भएको छ, मायामा धोका पाएँ अनि गजलकार भएँ म,
त्यसो भने हजुर, त्यो मेरो फेभरेट गीतमध्ये एउटा हो।
र त्यो गीतको रिमेक भर्सन बनाउँदा चाहिँ के होला, हामीले आइडिया दिएको हामी पत्रकार मित्रहरूले होइन, कतिको इफेक्टिभ होला त?
हजुर हजुर, त्यो प्रेममा धोका खाएको मान्छेलाई गरिने प्रश्न हो जस्तो लाग्छ मलाई, होइन?
तपाईँ त्यो क्याटेगोरीमा पर्नुहुन्न?
म पर्दिनँ, मैले भने त।
निर्माताजी के छ तपाईँको केही प्लान छ यो रिमेक भर्सनमा इन्भेस्ट गर्ने?
हेरौँ अब लास्ट राम्रो आयो भने गरौँला नि। पहिला यो हेरिहालौँ, यो सक्सेस होस्।
अदितिजी,
किन हजुरलाई गजलकार बन्नु रहर छ र?
मलाई होइन तपाईँलाई।
ए ओके ओके,
अदितिजीलाई म केही सोध्नु छ।
हजुर,
यो अहिले जति पनि कुराकानी आयो नि, तपाईँ बाहिर बसिरहँदाखेरि कति सुन्नुहुन्थ्यो उहाँको माया प्रेमको कुरा, उहाँको यस्ता हल्लाहरू?
त्यस्तो चाहिँ लाइक मलाई लाग्दैन थियो। अब अब हामीहरू काम गर्दाखेरि पनि मैले कहिले यस्तो पनि सुनेको थिएन, because personal life र प्रोफेसनल लाइफ फरक हुन्छ। कसैले झुट पनि बोल्न सक्छ, कसैले साँचो पनि बोल्न सक्छ, त्यो उहाँहरूकोमै हो। त्यो कसैलाई साँचो लाग्छ, कसैलाई झुटो लाग्छ। अब उहाँहरूको कुरा के हो मलाई त्यो चाहिँ थाहा भएन।
जस्तो तपाईँले म्युजिक भिडियो खेलिसके पछाडि विभिन्न युट्युबमा अथवा अन्य मिडियामा पनि टाइटलमा आउँछ होइन, अब कता कता तपाईँहरूको माया प्रेम भनेर आइदियो भने तपाईँलाई कति असर गर्छ कि रमाउनुहुन्छ के छ?
हजुर।
सागर भम्साल पलेसम्म अदितिको प्रेम सम्बन्ध भन्ने टाइटल।
त्यस्तो असर गर्दैन मलाई। अब त्यो कुरा चाहिँ साँचो के हो भन्ने हामी दुईजनालाई मात्रै थाहा हुन्छ नि त, अरूले त लेख्नेले त जे लेखिरहेको हुन्छ नि त। सो मलाई त्यस्तो फरक चाहिँ पर्दैन।
भनेपछि सागरजीसँग नाम जोडिँदा तपाईँ त्यसमा खुसी हुनुहुन्छ?
त्यस्तो टिमवर्कहरूमा चाहिँ हुन्छ, अब अरू चाहिँ के हो थाहा भएन।
सागरजी तपाईँलाई पर्सनली कस्तो लाग्छ?
ओ मलाई चाहिँ
सागरजी भनेको चाहिँ माइक उठायो।
उहाँ चाहिँ अब उहाँ एकदमै सपोर्टिभ, एकदमै राम्रो मान्छे हुनुहुन्छ। म एकदमै सुरुकै प्रोजेक्टमा म उहाँसँग काम गर्नु पाउँदाखेरि एकदमै ब्लेस्ड ठान्छु। अनि हामी हँसाए के भन्छ, हामी के अरे हामी ग्रुपमा काम सुटिङमा काम गर्दा एकदमै फन, उहाँ पनि त्यस्तै कमेडी, उहाँ पनि त्यस्तै कमेडी, अनि एकदमै रमाइलो हुन्थ्यो टिमवर्क गर्ने।
अपिरेन्स वाइज चाहिँ सागरजीको के मनपर्छ तपाईँलाई?
के भन्नु,
तपाईँले भन्नुभयो सागरजी त
उहाँको बिहेभियर हुन्छ।
लुक्स वाइज भनेको बिहेभियर होइन,
लुक्स वाइज के भन्छ अङ्ग भनेको।
म चाहिँ यस्तो भयो क्या, सबैले एकैचोटि क्यामेरा आयो नि त, अनि म नर्भस भएँ, के सोधेँ के
एकदम आनन्दले बोले हुन्छ, हामी एकदम मित्र जस्तो ठानेर होइन, मिडिया सबै आनन्दले कुल भएर बोल्नुहोस् न।
उहाँको कस्तो क्वेसन हो क्या यो,
उहाँको कपाल, आँखा, नाक।
उहाँ सबै मनपर्छ।
मान्छे ह्यान्डसम भएपछि गाह्रो हुन्छ कृपाजी।
सागरजीलाई नि उहाँको के मनपर्छ भनिदिनुहोस्।
मलाई अदितिको पर्सनालिटी मनपर्छ, ऊ बोल्ने तरिका एकदमै राम्रो लाग्छ मलाई।
उहाँले चाहिँ तपाईँले कतिको हेर्नु भएको थियो सागरजीको कामहरू? सबैजना हुन्छ नि काममा चाहिँ एकदम मन परेको पक्ष के थियो तपाईँले नोटिस गर्दा सागरजीको?
त्यस्तो मैले अरूहरू म्युजिक भिडियो पनि पहिला हेरेको उहाँको, अनि उहाँले गरेको काम अनि त्यो डेडिकेसन हुन्छ नि, त्यो हेरेर नै मैले ऊ भनेको ओके भनेको।
र भिडियो गर्दैछु भन्ने थाहा थियो तपाईँलाई, कतिको एक्साइटेड हुनुहुन्थ्यो, नर्भस हुनुहुन्थ्यो, के थियो त्यो टाइममा चाहिँ भिडियो गर्दैछु भनेर थाहा पाउँदा चाहिँ?
म एकदमै लाइक इन्ट्रेस्टेड थिएँ, म एकदमै पहिला थिएँ। अनि उहाँले भन्ने बित्तिकै चाहिँ मलाई ल अब यस्तो राम्रो ठुलो ब्यान्डसँग काम गर्नुपर्दा why not भनेर चाहिँ मैले ट्राई गरेको।